अभियानको कार्यक्रममा मात्रै हिँड्नुहुन्छ, नागरिक बचाउ अभियानमा, तर आज अलिकति फरक देखियो, व्यावसायिक फाँटमा पनि तपाईँ आएको देखियो। खासमा उद्देश्य के हो तपाईँको बताउनु त?
म आफै पनि व्यवसायी हो नि त। एउटा व्यवसायीलाई एउटा कुरो के थाहा छ तपाईँहरूलाई? एउटा व्यवसायीलाई व्यवसायीको व्यथा थाहा हुन्छ, कुरा बुझ्नु होइन?
हजुर,
राजनीति संसारमा एउटा कुरो याद गर्नु होला, जो मान्छेले जसले व्यवसाय गरेर राजनीतिकमा गएको छ नि त्यो देशहरू सफल भएका छन्। व्यवसायलाई अनुभव हुन्छ क्या, कसरी लगानी गर्ने, कसरी देशलाई अघि बढाउने, कसरी व्यापारहरूलाई प्रवर्धन गर्ने, व्यापारीहरूलाई कसरी सुरक्षित तरिकाले अवतरण गराउने भन्ने कुरो चाहिँ व्यवसायीलाई नै थाहा हुन्छ। भन्छ नि बिहाको गाईलाई थाहा हुन्छ, बिहा नबिहाको गाईलाई के थाहा भन्छ नि त, कुरा त्यही हो।
अब यो बर्डरमा जोडिएको रिसोर्ट पनि रहेछ होइन, भिरपाखा रिसोर्ट, यसको चाहिँ सम्भावना कतिको देख्नुहुन्छ यो चाहिँ?
नमस्ते। होइन यसो छ, मैले जहिले भने नि तपाईँको हामी यति भाग्यमानी मान्छे छौँ, 1.5 अरब पपुलेसन भएको भारत, कन्ज्युमर भएको भारत सिमाना छ यहाँबाट 5 किलोमिटरमा छ, जम्मा 5 किलोमिटरमा।
जम्मा 5 किलोमिटर
दिनको उहाँबाट तपाईँको चाहिँ यो रिसोर्टमा 500 जना मान्छे आइदियो भने पुगेन?
पुग्यो।
निश्चय पनि पुग्यो।
पुग्यो नि होइन? त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि आएको पाहुनाहरूलाई
हजुर
होइन, एउटा संस्कृतिमा भन्छ नि अतिथि देवो भव, अतिथि देवो भव, अतिथिको संस्कार गर्नु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो।
कर्तव्य हो।
त्यसले गर्दाखेरि यसले मलाई जहाँसम्म लाग्छ होइन, सबैजनाको सहयोग भयो र राजनीतिक रूपमा राम्रो स्थायी रूपमा राजनीतिक भयो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यो भिरपाखा रिसोर्ट ब्याङ्कले कपलक्कै खाइसकेको थियो, तपाईँहरूको अभियानले बचाएर पुनः सञ्चालनमा ल्यायो भन्ने कुरा छ, कसरी ल्याउनु भयो, के हो यो खास कुरो?
होइन, यो कुरा चाहिँ के छ भने
यो गम्भीर कुरा छ क्या दाइ, यसलाई अलिकति जोड दिनु पर्यो।
ल अब एउटा कुरा के छ भने
प्रोपाइटर हुने हुन्।
भाइ यता अगाडि आइज, अगाडि अगाडि अगाडि, यता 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 अगाडि क्या
यो भाइ चाहिँ ब्याङ्कबाट यो रेस्टुरेन्ट एकछिन त यो बनाउनलाई ब्याङ्कले लगानी गर्यो सुरुमा 5 करोड रुपियाँ स्वीकृति गर्यो, 2.5 करोड रुपियाँ पैसा दियो, 2.5 करोड रुपियाँ पैसा चाहिँ ब्याजमा मात्रै काट्दो रहेछ।
हजुर। ए
ब्याङ्कको त अहिले त्यो हो नि त सिस्टम त, यहाँ मलाई त्यो गरिरहेको छ अनि उसलाई किन गर्दैन, कुरा बुझ्नु होइन?
हजुर हजुर
त्यस पछाडि कुरा के भयो भन्दाखेरि रेस्टुरेन्ट कम्प्लिट छैन, उसको झन्डै झन्डै 1 करोड रुपियाँ ब्याज खाइसक्यो ब्याङ्कले त्यतिखेर होइन।
हजुर
अनि यो मान्छे मर्दै अवस्थामा पुगिसकेपछि, यी मान्छे मेरो घरमा आइसकेपछि अनि मैले यसलाई उद्धार गरेर यो रेस्टुरेन्ट चल्न सक्ने वातावरण चाहिँ हामीले पैसा थप्न लगाएर
ए हजुर हजुर
यो मान्छे त अब नाङ्गै ब्याङ्कभित्र छिर्ने मान्छे हो यो नेपालमा पहिलोचोटि लुगासुगा खोलेर, अब छैन त जम्मै, अनि गइसक्यो, अनि लुगासुगा खोलेर अनि पस्यो नि भित्र, बौलाउनु निको भएर त्यति गरेर पसिसकेपछि अनि मेरो त्यो ब्याङ्कको सिओसँग मैले आफैले फेरि 8 लाख हालिदिएको ब्याङ्कको ब्याज तिर्नलाई, त्यो तिरेपछि चाहिँ ऊ हुन्छ भनेर चाहिँ नि सहयोग गर्छौँ हामी चाहिँ नि त्यो के भन्छ ब्ल्याक के अरे त्यसबाट ओभरड्युबाट हटाउँ हामी, त्यो उ गरिदिन्छौँ, रिसेड्युलिङ गरिदिन्छौँ, पुनर्संरचना गरिदिन्छौँ भन्यो।
ए मर्नुभन्दा बौलाउनु। ए ए
मैले हालिदिएको 8 लाख सुद्धा लगेर अनि गर्दैन त। अनि त्यस पछाडि त्यो म्यानेजरलाई नै हामीले घरबाट उठाएर ल्यायौँ नि त थानामा, वृन्दावनमा,
ए ए ए त्यो ब्याङ्कको म्यानेजरलाई तपाईँहरूले ल्याउनु भएको केस चाहिँ यही हो?
यही केस हो। अनि त्यस पछाडि पैसा दिएर एक दिन वृन्दावनको डिएसपीसँग जेल बस्ने मान्छे पनि उहाँ नै हो।
ए ए ए ए
हेर्नुहोस्, यस्तो राम्रो काम गर्दाखेरि पुलिस प्रशासनको पुलिसहरू त नेपालको भन्नु हुँदैन, त्यो तस्करहरू जोगाउने त हुन् नि।
हजुर
हेर्नुहोस् उता भन्सारमा जाउँ त त्यो सानो बच्चाको चिनी खोज्छन्, उहाँ दिनको 2000 किलो सुन गइरहेछ। पुलिसको काम के छ? तस्कर जोगाउने।
हजुर
त्यसले गर्दाखेरि यो मान्छेलाई बचाउन सफल भयो। यो अब कतिको चल्छ चल्दैन हेर्न बाँकी छ।
त्यो हेर्न बाँकी छ। आज बल्ल उद्घाटन भयो होइन?
आज उद्घाटन भयो के भने हामीहरूको पहलमा।
अब अलिकति उहाँको कुरा सुनौँ। दुर्गा प्रसाईले यो रिसोर्टलाई सञ्चालनमा ल्याउनुको लागि के भूमिका खेल्नुभयो तपाईँको मुखबाट सुनौ न। तपाईँलाई उहाँले बचाउनु भयो।
म त अब सबै सकिएको, मेरो 5 करोडको 200वटा गाई फर्म पनि थियो, त्यो पनि बेचेर सबै सकिएर मेरो अब हुने ठाउँ केही पनि थिएन, अब बेच्ने भन्ने केही पनि थिएन, सबै सकिएको होइन। त्यस्तो राम्रो अब नेपालमा नचिन्ने त को होला र, 3 करोड नेपालीले नेपालमा विदेशमा पनि चिन्छ सरलाई।
भनेपछि तपाईँ मृत्युको मुखमा पुग्नु भएको थियो, दुर्गा दाईले बचाउनु भयो, यही हो कुरो?
पुनर्जन्म नै हो, पुनर्जन्म मेरो लागि।
पुनर्जन्म तपाईँको
भगवान् उहाँले दुर्गा मातालाई मान्नुहुन्छ, म उहाँलाई मान्छु, यति हो मेरो हो।
है? हो।
उहाँ चाहिँ नेपाल यो ऋणको पीडाले, लघुवित्त ब्याङ्क सहकारीको पीडाले नेपाली नागरिकता च्यातेर भारत पस्ने तयारीमा हुनुहुन्थ्यो।
त्यसपछि हामीसँग आउनुभयो।
हजुर
आइसकेपछि दाइ हामी सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि ब्याङ्कको ज्यादाती 2078 सालमा 5 करोड 50 लाख रुपियाँ स्वीकृति गरेर रासो लिइसकेर उहाँलाई प्रत्येक महिनाको 3 महिनामा ब्याज मात्रै हालिदिने र यो प्रोजेक्ट अलपत्र थियो, यो स्याल कुद्ने थियो, यो आएर हामीले
हजुर
मैले आगो लगाइसकेको थिएँ पहिलापल्ट सर आउँदा आगो लगाएको थिएँ।
हेर्यौँ पनि। आइसकेपछि हामीले हामी बचाउँछौँ भनेर यो भाइलाई न्याय दिनलाई 10 घन्टा हिरासत बसेको मान्छे म हो।
तपाईँ है।
खुसी लाग्छ हामीलाई, खुसी पनि लागेको छ। अहिले हराभरा यस्तो थिएन दाइ, पहिला हजुर आउनु भएको थिएन, बिहाल थियो यो।
ल तपाईँले आगो लाउनलाई तयार भएको थिएँ भनेर
यहाँको अर्को प्रोजेक्ट पनि छ।
मैले कति संरचना सर पहिला आउनुभएको थियो, त्यति बेला मैले के के यो संरचना भत्किन थालेको त आगो लाउन थालेको थिएँ मैले होइन।
भन्नुभयो नि। हजुर हजुर
अब यो त कामै थिएन नि त, आफूसित लगानी गर्ने पैसा पनि छैन, अलपत्र आदि कल्चोमा छ भने त चल्दै चल्दैन।
हजुर
अनि त्यो आगो लाउनु र कि जेसिबी लाउनु बाहेक त केही थिएन। अनि मैले यो फुलहरू चाहिँ आगो लाउनु थालिरहेको थिएँ।
हजुर
यो फुलहरू जति अहिले देखिन्छ नि, यो हरियाली यो चाहिँ यो दुर्गा सरको
हजुर। उहाँ नभएको भए आज यो अवस्थामा आउँदैन थियो, तपाईँ पनि हुनुहुन्न थियो होला सायद है।
यो आगो लागिसक्थ्यो, यो भत्काइसक्थेँ म पनि हुन्न थियो होला सायद।
उहाँले खुट्टा टेकेर विद्रोह गर्नुभयो, ब्याङ्कसँग पसेर हिम्मत राख्नुभयो। अहिले कति साथीहरू घरको छतमा लुकेर बसेका छन्।
हो,
अब डोरी बोक्न अन्तिम अवस्थामा छ। असार मसान्तमा यिनीहरूको 13 दिनको काम नै एकै दिनमा सकिने अवस्था छ।
यो त निकै सन्देशमूलक एकजना प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ। उहाँ मरेको भए सायद आज यो फन पार्क सञ्चालनमा आउने थिएन।
उहाँ बुवा
तसर्थ यसलाई एउटा सन्देशको रूपमा ल्याउन दाइ, संसार नेपालभर रहेका व्यवसायीहरू मर्ने होइन, आगो लगाउने होइन, उहाँले जस्तै सङ्घर्ष गर्नु पर्यो, ब्याङ्कमा गएर फाइट गर्नु पर्यो होइन।
होइन, सबै मान्छे दुर्गा प्रसाई बन्नु पर्यो। मैले भने नि त बाँच्नलाई अब सङ्घर्ष गर्नै पर्छ, किनभने नि गर्भमा बसेकै दिन 5 लाख भ्रूण बसेको हुन्छ, त्यही दिन लडाइँ गर्नुपर्छ अब आफू बाँच्नलाई।
हो।
जन्मिँदा लडाइँ हुन्छ, हरेक दिन लडाइँ हुन्छ। यहाँ लडाइँ गर्न सिक, दुर्गा प्रसाईबाट पाठ सिक। दुर्गा प्रसाईबाट सिकेर नै यो मान्छे बाँच्यो आज। उहाँको बुवा उहाँ हुनुहुन्छ होइन, तपाईँको भनाइ के हो यसमा?
हजुर, मेरो के भनाइ भने यो थाल्यो, छोराले थाल्यो, व्यवसाय राम्रो गर्यो, विदेश गएर आएर कमायो, गाई फार्म खोल्यो, गाई फार्मबाट राम्रै थियो।
हजुर हजुर
हुँदै जाँदा यो गर्छु भनियो, भएको प्रोपर्टीहरू सबै छोराको नाममा सबै दाजुभाइ मिल्यो।
हजुर
जाँदै लाँदा बिचमा गर्दै लाँदा आदि कल्चर ब्याङ्कले पार्यो, न उगाल्नु न निकाल्नु भनियो।
हजुर।
छोराको पीडाले हामी परिवारै पीडामा बनेको थियौँ। ऊ
अहिले अलिकति राहत मिलेको छ, पीडा कम भयो,
अहिले त उहाँ त एउटा भगवान् बनेर आइदिनु भएर बच्यो, परिवारै बचाइदिनु भएको उहाँले हो।
बचाउनु है।
यो सरकारले त केही हेर्ने होला, केही छैन। हामी बुढाबुढी गएर ल्याप्चे ल्याएर ठोकेको पैसा पनि नदिएर यो स्थितिमा पुर्याउनु भएको थियो।
ल ल, अब अन्तमा बताइदिनुहोस्, तपाईँले बताइदिनुहोस्।
ब्याङ्क अपराधी हो। प्रोजेक्ट लोन बनाएर 2-2.5 वर्षसम्म अलपत्र पारेर नेपाली जनता मार्न यी क्यामेराहरू, तपाईँहरूको क्यामेराहरू मेगा ब्याङ्कका म्यानेजरतिर जाओस्, सिओसँग जाओस्, सञ्चालकहरूलाई सोध्नुहोस्। यो मेचीनगरमा यो बास्कोटा भाइलाई गरेको अभद्र व्यवहारको जुनै शब्दले हामीले चाहिँ निन्दा गर्ने कमी नै हुन्छ। अब नेपाली जनता साइड हेर्नुहोस्, मा कसम घर घर छिर्छौँ, ब्याङ्कमा छिर्नुपर्छ, तस्करका घरमा छिर्नुपर्छ, यहाँ बगान मालिकहरूमा छिर्नुपर्छ,
मान्छे कोही पनि बाँच्नेवाला छैन।
त्यो क्रमको
टेक्नुपर्छ।
उहाँको
एक दुर्गा प्रसाईले अगर तल माथि भएछ भनेदेखि 1000 दुर्गा प्रसाई जन्मिसकेको छ नेपालमा, पूर्व
सुरुवात भइसकेको छ होइन?
पछाडि।
मेचीदेखि पश्चिम महाकालीसम्म।
तपाईँहरू दुर्गा बनिसक्नुभयो है।
हजुर, एकदम सत् विचार, सत् निर्णय र सत् विचार र सत् निर्णय गर्ने व्यक्तिलाई सही सहमत हामी दिनु तयार छौँ।
ल अब यो आजबाट उद्घाटनमा आएको भिरपाखा रिसोर्ट एन्ड फन पार्कमा के के छन्, यहाँभित्र के के छन् अलिकति बताइदिनु न।
दिनको।
यहाँ तपाईँको मैले चाहिँ कस्तो गरिरहेको छु, ए त्यसै पनि यो ठाउँ विकटै छ।
हजुर
म आफै जन्मेको ठाउँलाई चाहिँ आफ्नै ठाउँलाई चाहिँ केही गरौँ भन्ने उद्देश्यले यो चाहिँ हेर्नुहोस्, डाँडा काँडा भिर छ होइन, विकटै छ।
हजुर
अनि यहाँ चाहिँ सब्जीहरू पनि हामीहरूले अर्ग्यानिक नै लगाएको छौँ। माछा पोखरी छ, माछा पनि अर्ग्यानिक दिने। यहाँ चाहिँ केटाकेटी खेल्नुदेखि लिएर स्विमिङदेखि लिएर होइन, बस्नुको लागि लजहरू पनि छ हामीसित, क्याम्प फायरको लागि, केटाकेटी खेल्नुको लागि पाए पिकनिक।
हजुर। कति क्षमताको लज छ?
अहिले हामीसित 4वटा रुम रेडी भएको छ, अरू 6वटा बन्दैछ।
हजुर, भनेपछि बालकदेखि वृद्धसम्म सबैको लागि उपयुक्त वातावरणमा तपाईँहरूले बस्ने वातावरण बनाउनु।
हजुर, एकदम शान्त स्वच्छ वातावरण छ गरिया।
हस् हस् हस्, thank you thank you.
हस् त, धन्यवाद सर।
दर्शकवृन्द, यति बेला हामी झापाको बिर्तामोड स्थित अभियन्ता दुर्गा प्रसाईको निवासमा छौँ। उहाँको निवासमा अथवा उहाँ जहाँ जानुहुन्छ त्यहीँ समस्यामा परेका नागरिकहरूको लाइन लाग्ने गर्दछ। यति बेला ताप्लेजुङबाट एकजना दिदी आफ्नो श्रीमान 2064 सालमा वैदेशिक रोजगारीको सिलसिलामा इराक पुग्नु भएको थियो। त्यसको लगभग एक वर्ष पछाडि उहाँ बेपत्ता हुनुहुन्छ। उहाँलाई अपहरण गरेको भनेर फिरौती समेत मागियो, फिरौती रकम पनि पठाइयो, तर उहाँ आजसम्म कहाँ हुनुहुन्छ, उहाँको सास छ अथवा छैन, उहाँलाई केही जानकारी नभइसके पछाडि उहाँलाई आफ्नो श्रीमानको खोजी र उद्धारका लागि नगएको ठाउँ छैन, सरकारी निकाय सबैतिर जानुभयो, नेताहरूको घर नधाएको ठाउँ छैन, तर कहीँ कतैबाट पनि पहल नभए पछाडि दुर्गा प्रसाईको माध्यमबाट श्रीमानको खोजीका लागि उहाँ यति बेला दुर्गा प्रसाईको निवासमा आइपुग्नु भएको छ। खासमा घटना के हो, हामी यो विषयमा तपाईँलाई जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछौँ। दिदी नमस्कार।
नमस्कार।
ल, दुर्गा दाईको घरमा तपाईँ आइपुग्नुभयो, तपाईँको आँखामा टिलपिल टिलपिल आँसु देख्छौँ हामी बाहिरबाटै। खासमा भएको के हो दुर्गा दाईलाई सुनाइदिनुहोस् तपाईँलाई।
अब भएको त 2064 सालमा विदेशी रोजगारको लागि जानुभएको थियो होइन, मेरो श्रीमान जानुभएको थियो।
हजुर
अनि गए पछाडि 10 महिना पछाडि अब दलालहरूले काम गर्दा गर्दै बाहिर निकालेर अपहरण गरेर लगेर फिरौती रकम 65 साल भदौमा मात्रै हामीले यो सुन्यौँ।
हजुर,
अनि बाहिर लगे पछाडि अब दलालहरूले यति फिरौती रकम दिनु उति दिनु भनेर चाहिँ
कति मागेका थिए?
यहाँ नेपालको 10 लाख 11,10,000 मागेका थिए।
हजुर
हामीले त्यो पैसा पनि पठायौँ, दुबईसम्म गएर पैसा बस्यो।
हजुर
त्यतिखेर पैसा पठाएर पनि एक महिनासम्म दुबईमा गएर पैसा बस्यो, लिन सकेन उसले, सही नाम ठेगाना टिपा भनेर त्यहाँबाट भन्दाखेरि टिपाउन सकेन। नसकेपछि पैसा बस्यो, बसेपछि पैसा पनि मेरो डलर घट्यो भनेर घटेर आयो। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै गर्दाखेरि मैले सङ्घ संस्था जाएँ, काठमाडौँसम्म परराष्ट्र मन्त्रालय सबैतिर गएँ, तर कोहीसँग पनि केही हुन सकेन। अहिलेसम्म 15-16 वर्ष भयो, अहिलेसम्म केही छैन। मेरो बाबु नानीहरू त्यतिखेर मसिनै थिए।
हजुर।
अनि अब खोजी कार्य केही नभएपछि उहाँको कार्यक्रम हेरेर चाहिँ अहिले म उहाँ सामु आएको हुँ। अब मलाई खोजी कार्य गरिदिनु पर्यो, कसरी हुन्छ, कहाँ हुन्छ, के हो भनेर उहाँसम्म गर्न आएको हुँ।
अन्तिम पटक के कुरा भएको थियो, के भन्नुहुन्थ्यो उहाँले?
मसँग त त्यस्तो कुरा भएन। ताप्लेजुङ जिल्लामा म त मोरङको विराटनगर भन्ने ठाउँमा बसेको छु, अहिले पनि म त्यहीँ छु।
हजुर
उहाँ मेरो दाई हुनुहुन्छ, मेरो आफ्नै दाई। उहाँ ताप्लेजुङमा दाईसँग चाहिँ कुरा भयो, ल्यान्डलाइनमा मात्रै फोन भयो, त्यतिखेर मोबाइलमा सम्पर्क भएन। त्यही भएर सबै कुरा दाईसँग भएको छ।
हजुर।
अब के के भयो, पैसा हाल्ने कुरा सबै कुरा उहाँसँगै भन्नुभएको, दाईसँगै।
ए भनेपछि तपाईँसँग कुरै भएन है?
मसँग त सम्पर्कै भएन त्यतिखेर, कुरै भएन, मोबाइल मात्रै थियो मसँग। ल्यान्डलाइन चाहिँ उहाँ पसलमा भएको कारणले गर्दा दाईसँग गर्नुभयो, पैसा हालिदिनु, मलाई बचाइदिनु भन्ने कुरा मात्रै थियो।
हजुर
जङ्गलमा लगेको छ, इरानको जङ्गलमा पुर्याएको छ, त्यहाँबाट इराकको चुड्किस्तान भन्ने ठाउँमा मलाई पुर्याएको छ, मलाई बचाइदिनु भनेर चाहिँ सम्पर्क पटक पटक एक हप्ता 10 दिनसम्म गर्नुभयो। हामीले पैसा पनि हालेको हो, तर भएन, सफल भएन।
हजुर।
अब कसरी हुन्छ, हजुरहरूले खोजी कार्य गरेर जसरी हुन्छ खोजिदिनु पर्यो।
अनि श्रीमानको केही छ तपाईँसँग? उहाँ बसेको ठाउँ, उहाँ काम गर्न गएको ठाउँ, श्रीमानको पासपोर्टहरू केही छ?
छ त्यो पासपोर्ट चाहिँ मसँग छैन, पासपोर्ट नम्बर पनि मसँग छैन। नाम चाहिँ अब चन्द्रप्रसाद डाँगी हो उहाँको नाम।
हजुर।
उहाँ इराकको सोलमन्या भन्ने ठाउँमा पार्लर्स होटेलमा काम गर्नुभएको हो।
ए के काम गर्नुहुन्थ्यो
खै होटलमा अब के काम थियो, त्यो काम पनि यो भन्ने चाहिँ भएन।
थाहा भएन।
अब 10 महिना मात्रै बस्नुभयो त्यहाँनिर। अब होटलमा भनेको थियो सोलमन्या भन्ने ठाउँमा, त्यो होटल म्यानेजरको नाम चाहिँ हनी भनेर अरू साथीहरूले मलाई भन्नुभएको थियो म्यानेजरको चाहिँ।
हजुर।
अनि त्यो निकालेर लाने साथी चाहिँ एउटा जमालिन्दिन भन्ने चाहिँ मान्छेले निकालेर लगेको भनेर अरूले भन्नुभएको सुनेको मैले। फोन सम्पर्क गर्दाखेरि त्यही त्यही भन्नुभयो। अब के हो कसो उहाँको ठाउँमा मलाई मसँग सम्पर्क पनि भएन। अगाडि निस्किनुभन्दा अगाडि चाहिँ मसँग भएको थियो।
के कुरा गर्नुभएको थियो?
खै बाहिर जाने जाने भन्दैछ, धेरै पैसा कमाउने ठाउँ छ अरे, जाने एकदम सिधा हुनुहुन्थ्यो, त्यस्तो कसैको केही ऊ थिएन।
भनेपछि धेरै पैसा कमाउने लोभमा पर्दा फसियो।
लोभमा लालचमा फसाए दलालहरूले, त्यसरी फसाए। अब कसरी हुन्छ के हुन्छ,
हजुर। भनेपछि यो 17 वर्षदेखि तपाईँ श्रीमानको खोजीमा हुनुहुन्छ है?
खोजीमा छु म, बारम्बार छु, तर अहिलेसम्म केही छैन।
निकै पीडा पाउनुभयो यो बिचमा।
अब पीडा त भइहाल्छ नि,
श्रीमानको अभावमा चार चारवटा सन्तान कसरी हुर्काउनु भयो, कसरी पालन पोषण गर्नुभयो?
अब के गर्नु, धेरै दुःख भएर।
धेरै दुःख है, भन्न नसकिने पीडा।
हजुर भन्न सक्दैन सर।
सकिँदैन है। नानी बाबु कत्रा छन्, कतिजना छन्?
4जना हो मेरो, 3जना छोरी एउटा छोरो।
हजुर।
धेरै पीडामा मलाई दाजुहरूले सहयोग गरेर मात्रै म यहाँसम्म पुगेको छु। अहिलेसम्म मलाई केही छैन।
भनेपछि माइतीको सहयोगले मात्रै तपाईँ बाँचिराख्नु भएको छैन है?
माइतीको सहयोगले मात्रै, मलाई घरपट्टिको सहयोग कसैको छैन, अहिलेसम्म छैन। तर मेरो छोराछोरी लाइनमा छन्, अलिअलि पढाएँ, धेरै पढाउनु त मैले सकेको छुइनँ।
हजुर हजुर
छोरीहरूको बिहेदान गरेँ, 3जनाको बिहेदान भइसक्यो। अब एउटा छोरो छ मेरो साथमा, यसो पसल गर्छु खान्छु, त्यस्तै छ मेरो, केही छैन सर।
हजुर। दाइ ल, उहाँको श्रीमान 17 वर्षदेखि बेपत्ता हुनुहुन्छ इराकमा। श्रीमानको कुनै टुङ्गो छैन, कहाँ हुनुहुन्छ, जिउँदो हुनुहुन्छ कि मारेर फालिसके कि केही टुङ्गो छैन। कोही जाँदा पनि उहाँले श्रीमानको खोजीको लागि सहयोग पाउनु भएन। एकमात्रै आशाको केन्द्र तपाईँ हुनुहुन्छ।
उहाँको श्रीमानको पासपोर्ट पनि छैन। कसरी खोजी गर्ने दाइ, अब के गर्ने उहाँलाई, कसरी सहयोग गर्ने?
त्यो त अब पासपोर्ट पनि रहेको छैन भन्नुहुन्छ होइन। अब यो जम्मा फोटो, अब एउटा नामको भरमा होइन। अब म त्यहाँ पहल गर्छु अब आजदेखि होइन।
हजुर
अब अहिले त्यहाँ त अहिले त्यहाँ भर्खर 8 बज्दैछ, अहिले त्यहाँको 10 बजेपछि म पहल गर्छु।
हजुर
अब यो ठाउँै पत्ता लगाउनु पऱ्यो क्या, अब इराकमा हो कि इरानमा हो कि दुबईमा हो कि, उहाँहरूलाई पनि कन्फर्म छैन। तर अब मान्छे हेर्नु चाहिँ 17 वर्ष 18 वर्ष भयो नि त, 64 साल भनेपछि त झन्डै यो 81 18 19 वर्ष भयो।
हो
हेर्नुहोस् त मान्छेको दर्दनाक पीडा हरेक घरमा।
हो
यो मैले तपाईँलाई भन्नु, 7000 युवाहरू आज खाडीका जेलमा छ, 7000 युवा।
हो
त्यसको विषयमा यहाँ सोधाइ हुँदैन, यहाँ कसैले पनि सोध्दैन। आज हेर्नुहोस् त, यो कुरा मैले उठाएँ पटक पटक, अलपत्र पर्या मान्छे ल्याएँ होइन।
हजुर
खाडीबाट कति हो कति बेचिएका चेलीबेटी ल्याएको त तपाईँहरूलाई थाहा छँदैछ, हरेक हप्ता जस्तो ल्याइयो।
थाहा छ, थाहा छ। हजुर
अब मन्त्रीहरू काठमाडौँमा लड्डु बाँडेर हिँडेका छन्, हो कि होइन? अब ठमेललाई 24 घन्टा चलाउने भन्छन्, मान्छे जति जम्मै लखेटेर, युवा जति लखेटेर अब के चलाउनु, दिउँसै दोकान चल्दैन, राति के चल्ला, हो कि होइन?
हो
स्थिति त त्यो हो नि त।
हो
अनि हरेक नेपालीको अहिले तपाईँको यो त म त एउटा प्रतिनिधि पात्र मात्रै हो, यही व्यवस्था रहेर यही हिसाब किताबले जाने हो भने तपाईँको अबको 2 वर्षमा सबै नेपालीहरूको नेपालमै भए पनि घर जग्गा जमिन लघुवित्त ब्याङ्क सहकारी थ्रु मारवाडीको कब्जामा जाँदैछ। यही आवाज उठाएको हो मैले।
हो
त्यसले गर्दाखेरि मैले गर्ने त म सहयोग गर्छु होइन, मैले अब धेरै गरे पनि छ होइन, हुन सकियोस् उहाँको श्रीमान भेटियोस् होइन, मैले त त्यति भन्ने हो।
हजुर हो यो परिवारको खुसी फर्काउन सकियोस्।
परिवारको खुसी फर्काउन सकियो भने यो जुनीलाई होइन, अब आउने जुनीलाई हुन्छ होइन।
हो
मैले अहिले गरेको धर्म काम मेरा नाति पनातिलाई सन्तानलाई फैलिएर जान्छ होइन।
हो
मलाई न केही, मलाई त आश छैन, तर मेरो कुरा के हो भने तपाईँ हामीले कति उद्धार गऱ्यौँ होइन।
छैन हो
अब झापा आयो, झापामै भिड छ, इलाम गयो इलाममै छ, दाङ गयो दाङमै रुँदै आउँछन्, जुम्ला गयो जुम्लामै रुँदै आउँछन् होइन। देश सरकारको ताल हेर्नुहोस्, कम्युनिस्टहरू भएको देशमा, कम्युनिस्टहरूले चलाएको देशमा आज यसरी चेलीबेटीहरू रोएर हिँड्नु परेको छ।
हो
अनि म किन भोट हाल्नुहुन्छ तपाईँहरू? भोट कसलाई हाल्नुभयो? अब भोट हालेर के पाउनुभयो? उहाँहरूले हामीले भोट हालेको परिणाम आज यही भोग्नु पर्यो हामीले।
हो
कसैका छोरा छैनन् घरमा, कसैका श्रीमती छैनन्, कसैका श्रीमान छैनन्, कसैको नाति छैन, छैन क्या।
हो छैन
हरेक नेपालीको घरमा कसैको घर छैन, कसैको त घरमै ताला लागिसक्यो, 8 लाख घरमा ताला लागिसक्यो।
हो
गएको सालमा चाहिँ मैले तपाईँलाई भन्ने 1,25,000 युवाले यो देशको नागरिकता त्यागे, आफू जन्मेको ठाउँको नागरिकता त्यागे, आफ्नी आमा बिर्से, आफ्नो बाउ बिर्से, आफू जन्मेको धरती बिर्सेर दुःखका साथ रुँदै रुँदै गए क्या।
हो
यही कुरालाई मैले फेरि फर्काउन खोजिरहेको मात्रै हो।
अवश्य
अब मैले पहल गर्छु बहिनी, म कहाँसम्म सक्सेस हुन्छु, किनभने लामो घटना रहेछ यो 18 वर्ष।
हो।
18 वर्ष भनेको झन्डै झन्डै 12 वर्षको एक शताब्दी भन्छन्, के भन्छ, 10 वर्षको एक शताब्दी, 2 शताब्दी हुन लागेको कुरो हो यो होइन।
10 वर्षको एक शताब्दी हुन्छ, दुई शताब्दी हुन आँट्यो।
म कोसिस गर्छु।
65 साल भदौ 14 गतेदेखि चाहिँ सम्पर्कविहीन बनाएको हो।
65 भदौ 14
14 गते
14 गतेदेखि।
गतेदेखि सम्पर्कविहीन।
हजुर।
होइन।
अब अर्को कुरा पनि बताइदिनु, श्रीमानलाई तपाईँले पक्कै पनि ऋण काटेर पठाउनु भएको थियो, पछि फिरौती बापतको 10,10,000 रुपियाँ पनि ऋणै काटेर पठाउनु भएको थियो, त्यो ऋणको अवस्था के छ अहिले?
त्यो नै हो, मेरो त घरमा त्यस्तो दिने ऋणको अवस्था छँदैछ नि, अहिले पनि छँदैछ। अब अलिअलि यसो दुःख सुख चलेको छ, अलिअलि तिर्दैछु अहिलेसम्म।
हजुर।
ब्याङ्कहरूको लोन थियो, त्यही अलिअलि अलिअलि तिरेँ। अब त्यस्तै छ, मेरो केही छैन, एउटा घर छ, त्यही पनि कति गरेर जोगाएर राखेको छु। छोराछोरी पढाउनु पऱ्यो, पढाउनु पऱ्यो, बेदान गर्नु पऱ्यो। मलाई एकदम दुःख, म कति दुःख गरेरै अहिलेसम्म दुःखैमा छु।
श्रीमान विदेश जानुभयो, अब वैदेशिक रोजगारीबाट केही पैसा कमाएर पठाउनु होला, सुखको दिन आउला भन्ने एउटा कल्पना थियो, तर सोच्दै नसोचेको दिन आयो है तपाईँको जीवनमा।
त्यो थियो। हजुर, त्यही त, त्यही आयो, सोच्नै नसोचेको आयो। हुनसक्छ छोराछोरी राम्रै पढाउँ बढाउँ, अब छोराछोरीलाई राम्रो शिक्षा दिउँ भन्ने सोच थियो, अब दिन सकिएन, त्यस्तै छ। अलिअलि अब 12सम्म पढाइयो कसै छोरीहरूलाई, अब छोरो चाहिँ ब्याचलर सिध्यायो, त्यही मात्रै छ, अरू केही छैन।
सानो छोरा कति उमेरको हुनुहुन्थ्यो बुवा जाँदा?
सानै थियो नि, 65 सालमा त त्यही 3-4 वर्षको थियो होला।
3-4 वर्षको थियो। उसले आफ्नो बुवालाई ठुलो भए पछाडि देख्न पाएको छैन, बुवा कस्तो हुनुहुन्थ्यो पनि देख्न पाएन है,
पाएको छैन, बुवाको माया कसै छोराछोरीले पाएका छैनन्। अब त्यही ठुला भएका छोरीहरूले अलिअलि, अब त्यतिखेर 8-9 पढ्दै थियो छोरीहरू, त्यतिखेर चाहिँ छोरीहरूले अलिअलि अब बुवा हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा छ छोरीहरूलाई चाहिँ, छोरालाई त त्यति राम्ररी थाहा छैन, थाहा छैन।
थाहा छैन है।
आमाले हुर्काई बढाइ गरेका छोराहरू है।
अहिलेसम्म हुर्काइ बढाइ गरेँ, अब सामान्य पढेँ, अब त्यस्तै छ।
चन्द्र डाँगी भन्नुभयो है।
हजुर, चन्द्रप्रसाद डाँगी।
दर्शकवृन्द, चन्द्रप्रसाद डाँगी इराकमा हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ थाहा छैन। उहाँ जानुभएको इराक, त्यहाँबाट अर्को देश लगियो भनिएको छ। तसर्थ उहाँको खोजी र उद्धारका लागि इराक, कुवेत, दुबई लगायतका देशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी अपिल गर्छौँ, यदि तपाईँले कहीँ कतै बन्धक अवस्थामा अथवा काम गरिरहेको अवस्थामा चन्द्र डाँगीलाई देख्नु भएको छ, देख्नुहुन्छ, चिन्नुहुन्छ उहाँलाई भने हामीले स्क्रिनमा उहाँको फोटो राखेका छौँ। यही फोटोका आधारमा उहाँको खोजी र उद्धारका लागि प्रयास र पहल गरिदिनुहोला, यही आग्रह गर्छौँ। र विशेष त अभियन्ता दुर्गा प्रसाई दाईले उहाँको आफ्नो संयन्त्र प्रयोग गरेर संयन्त्रको माध्यमबाट चन्द्रप्रसाद डाँगीको खोजी र उद्धारका लागि पहल र प्रयास गर्छु भनेर भन्नुभएको छ। आशा गरौँ आम नेपाली नागरिकको एकमात्रै आशाका केन्द्र दुर्गा प्रसाईको माध्यमबाट चन्द्रप्रसाद डाँगीलाई परिवारमा ल्याएर मिलन गराएको भिडियो पनि हामी तपाईँको माझमा प्रस्तुत गर्न पाऊँ। हामी सबैको प्रयासबाट, पहलबाट यो परिवारमा खुसी फर्काएको हामी देखाउन चाहन्छौँ। तसर्थ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चन्द्रप्रसाद डाँगीको खोजीका लागि सबैले सहयोग गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।